बेलायतमा आप्रवासन विरुद्धको अति दक्षिणपन्थी र्यालीमा हिंसा भड्किएको छ। 1,50,000 बढी सहभागी उक्त र्यालीमा टोमी रोबिन्सनले आयोजना गरेका हुन्। आप्रवासन विरोधी प्रदर्शनमा झडप हुँदा 26 जना प्रहरी घाइते भएका छन्। तीमध्ये 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। शनिबार आयोजित युनाइटेड the kingdom नामक मार्चमा 1,50,000 बढी मानिस सहभागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आयोजकहरूले प्रदर्शन शान्तिपूर्ण दावी गरे पनि केही प्रदर्शनकारी आक्रामक बनेपछि सेन्ट्रल लन्डनको व्हाइटहल क्षेत्रमा उनीहरूलाई नियन्त्रणमा लिन खोज्ने क्रममा प्रहरीसँग भिडन्त भएको थियो। करिब 5,000 प्रदर्शनकारीलाई छुट्याउने क्रममा झडप सुरु भएको प्रहरीले जनाएको छ। घटनामा 26 जना प्रहरी गम्भीर घाइते भएका छन्। उनीहरूको दाँत भाँचिएको छ भने टाउको र नाकमा चोट लागेको बताइएको छ। र्यालीलाई ध्यानमा राख्दै लन्डनमा कडा सुरक्षा व्यवस्था गरिएको थियो। रबिन्सनमा समर्थकहरूलाई प्रहरीले लाठीचार्ज गरी लखेट्न खोज्दा झडप भएको बताइएको छ। प्रदर्शनकारीहरूले प्रहरीमाथि बोतल र अरू सामान प्रहार गरेका थिए। टमी रोबिन्सन जनतालाई सम्बोधन गर्ने क्रममा नेताहरूको आलोचना गरेका थिए। झडपमा संलग्न भएको आरोपमा कम्तीमा 25 जना पक्राउ परेका छन्। यता गृह सचिव सबाना महमुदले पनि प्रहरीमाथि आक्रमण गर्नेहरूको निन्दा गर्दै अपराधिक गतिविधिमा संलग्न जो कोही कानूनको सजायबाट नबच्ने चेतावनी दिएकी छन्। अर्कोतर्फ यस र्याली विरुद्ध स्ट्यान्ड अप टु रेसिजमले विरोध प्रदर्शनको आयोजना गरेका थिए। यसमा करिब 5,000 मानिसहरू सहभागी थिए। बेलायती अदालतहरूले कागजात नभएका आप्रवासीहरूको अधिकार स्थानीय समुदायको अधिकार भन्दा माथि रहेको फैसला गरेको पनि उनले बताएका छन्। गत महिना अप्रिल अदालतले एक्सेसको एपिङ स्थित द बेल होटलमा शरणार्थीहरूलाई राख्न प्रतिबन्ध लगाउने आदेशलाई अस्वीकार गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइरालाको रिपोर्ट।